उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन। ब्यालेनले जुन किसिमले अहङ्कार प्रदर्शन गर्नुभयो त्यो अपाच्य छ। किनभनेदेखि सडक विभागले यहाँबाट निकाल्नु अगाडि नै, यो सडक काट्नु अगाडि नै पत्र पठाइसकेपछि पनि उहाँले जुन किसिमले यो सडकको काटेर जुन छ नि आफ्नो अहङ्कारिता प्रदर्शन गर्नुभयो नि, त्यो ब्यालेनको मूर्खतापूर्ण कार्य हो। यसमा हामी सम्पूर्ण सचेत नेपालीले विरोध गर्नै पर्छ।
यो तपाईँलाई सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक तर्फ फाल्यो भन्ने तपाईँहरूलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ यो सडक सानो बनाउने छ। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नु भएको छ। न्यु रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटस आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यु रोडमा मैले पेटी ठुलो बनाउन लागेको र सडक सानो बनाउन लागेको जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ।
यदि महानगरपालिका अन्तर्गत सडक छ भनेदेखि ठिक छ, उहाँले काट्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जब सडक विभागको अन्तर्गतको सडकलाई समेत उहाँले जुन किसिमले आफ्नो छ नि अहङ्कारताले गर्दा काटेर यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका, हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर ब्याट्नेले तिर्न लगाए मात्र यो सही हुन्छ, नत्र उसको गलत कार्यको सजाय दिनको लागि उसले बलैले पर्सनल रूपमा तिर्नुपर्छ र तिराउनै पर्छ।
हामीलाई गिरिबन्धु के मतलब? हामीलाई गिरिबन्धु, हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ हामीहरू चाहिँ कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने, किन हामी त आज होइन कि युगौँदेखि तपाईँहरूलाई थाहा होला, अझ कति यहाँको हुनुहुन्न होला, हाम्रो बाउआमा अब कतै हाम्रो नाता कुटुम्बमा छ भने पूजाको सामान किन्न जानु पऱ्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो यो। अहिले पनि भने मैले, अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि कहाँ जाने भन्दा सहर जाने भन्छ, त्यो सहर हो यो। बुझ्नु भएन? 11 मिटरको बाटोलाई 7 मिटर बनाउँछ। अहिले 11 मिटरमा त जाम छ, 7 मिटरको बनाइसकेपछि दमकल यहाँ छ। र यो जति पनि 23 नम्बर वडा, 24 नम्बर वडा, 25 नम्बर वडा, 27 नम्बर वडा, 19 नम्बर वडा, 22 नम्बर वडाको मेन निकासा बाहिर निस्किने बाटो भनेको न्यु रोड हो। यो कुरा पनि सबैले हेक्का राख्नु। र सङ्घीय सरकारको अन्डरमा बसेकोमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्ने होइन, समन्वयमा गर्नुपर्छ। जनतालाई पनि जताबाट सुख दिने हो नि, जनतालाई साथ दिने हो नि। जनतालाई साथै नदिकन 15 दिनभित्रमा जवाफ नआएको हुनाले सचिवसँगै बसेर चाहिँ नि त्यो चाहिँ नि निर्णय सदर हुन्छ। 15 दिनपछि जवाफ आएन भने उसले फेरि पत्र पठाउनु मैले यो गर्दैछु नि भन्दा यो तानाशाही तवरले चाहिँ यो सडक विभागले रात रात आएर गरेको होइन। अहिले मात्र मैले एउटा इन्टरभ्यूमा हाम्रो नगरका प्रहरीका प्रमुखले के भन्नुभयो भने रातारात आएर गर्नुभयो होइन, बिहान 6:30 बजी आएको उहाँहरूले हो रातारात खनेको। त्यही त अचम्मको कुरा यही छ कि अहिलेसम्म त्यही त भइरहेको छ नि, तपाईँको सबै ठाउँमा ड्याङ ड्याङ भत्काएको छ, त्यसपछि सडक विभागले पनि बिचरा गरिरहेको छ नि।
यो महानगरपालिकाको एक पैसा पनि खर्च गर्न पाउनुहुन्न। यो उहाँको मूर्खताले गर्दाखेरि भएको क्षति उसले नै तिर्नुपर्छ। सहकार्य र समन्वय गर्न नजानेको ब्यालेनले, त्यसको मूर्खताले, ब्यालेनको मूर्खताले गर्दा यस्तो भएको हो होइन।
सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन? कसले गरेन?
म ब्यालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो यो?
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्नु। विकास विरोधी भनेको जसको विकास विरोधीलाई को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको कुरो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछ, यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास त्यो यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। ब्यालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरूले लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा के गर्छ, ओहो ब्यालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्, तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु, यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो ब्यालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर अँ ब्यालेनले गरेको ठिक छ राम्रो हो यस्तो लेख्छ।